नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र सङ्केतीकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। हिमाली जिल्लाको एकमात्र भरपर्दो हवाई यातायात अझै विपन्नको सहज पहुँचमा छैन। राज्यको आँखामा सुगम र दुर्गम त हुँदैन, तर सरकारका सुविधा दुर्गमका विपन्नले देख्नै पाउँदैनन्, भोग्नै पाउँदैनन्। कर्णालीका हिमाली विमानस्थलमा पुग्ने सीमित जहाजको सिटमा बोलवालाकै पावर लाग्ने भएपछि के हुन्छ? आजको समाचारमा बिरामीले हवाई टिकट नपाउँदाको पीडा र अभिभावक गुमाएका दार्चुलाका सहाराविहीनहरूको आँसुको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। कर्णालीका हिमाली जिल्लाका सामान्य नागरिकले हवाई टिकट पाउन सकेनन्, पहुँच हुनेहरूको प्रभाव रहेको यात्रुको गुनासो, सम्बन्धित निकाय भने मौन। बाढी र पहिरोमा परी सुदूरपश्चिम प्रदेशमा 36 जनाको मृत्यु, अझै 20 जना बेपत्ता, अवरुद्ध सडक खुलाउन डडेलधुराका स्थानीय तह सक्रिय। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण वातावरण प्रदूषण बढ्दै, दाङमा डिजल र पेट्रोलबाट चल्ने सवारीका साधनको प्रदूषण मापन। तालिबानको सत्ता कब्जापछि अफगानमा विश्वकै ठूलो मानवीय सङ्कट, खाद्यान्नको चरम अभाव, अफगानीहरू सन्तान बेच्न बाध्य। र विश्वकप क्रिकेटमा अहिले दक्षिण अफ्रिका र वेस्ट इन्डिज भिड्दै दोस्रो जितको लक्ष्यसहित पाकिस्तानले आज न्युजिल्यान्डको सामना गर्ने। समाचार अब विस्तारमा। कर्णाली प्रदेशका हिमाली जिल्ला डोल्पा, मुगु र हुम्लाका सामान्य नागरिकले सहजै हवाई टिकट नपाउँदा शास्ति भोग्नु परेको छ। विमानस्थल र हवाई कम्पनीहरूले पहुँच भएका व्यक्तिहरूलाई मात्र सजिलै टिकट दिने गुनासो बढेको छ। स्थलमार्ग पहिरोले अवरुद्ध गरेको तथा सडक दुर्घटनाको जोखिम बढ्दै गएपछि कर्णाली प्रदेशका नागरिकहरूलाई सुर्खेत, नेपालगञ्ज तथा काठमाडौँ लगायतका स्थानमा आउजाउ गर्न हवाई मार्ग सहज बनेको थियो। तर हिमाली जिल्लाका आकस्मिक बिरामीले समेत टिकट पाउन हप्ता दिन कुर्नु परेको छ। आज जिल्ला अस्पताल हुम्लाबाट सिफारिस भई स्ट्रेचरमा बोकेर सिमकोट विमानस्थलमा पुर्याइएका एकजना बिरामीले उपचारका लागि जिल्ला बाहिर जाने टिकट नपाउँदा फिर्ता हुनु परेको छ। टिकट नपाएपछि हुम्लाको खार्पुनाथ गाउँपालिका पिउस घर भएका 60 वर्षीय वीरजीत शाही उपचारमा जान नपाएको छोरा दीर्घ शाहीले बताउनु भएको छ। यस्तै विद्यार्थी, बिरामी, काम विशेषले जिल्ला बाहिर जाने यात्रुले हप्तौं दिनदेखि निजी हवाई सेवा कम्पनीका कार्यालय धाउँदा पनि टिकट नपाएको गुनासो गरेका छन्। नेपालगञ्ज सुर्खेतबाट उडान भर्दै आएका निजी हवाई कम्पनीले नियमित उडान नभर्दा यात्रुले शास्ति खेप्नु परेको हो। हुम्लामा नेपाल वायुसेवा निगमको जहाजले नियमित उडान नभर्दा हुम्लाबाट नेपालगञ्ज, सुर्खेत लगायतका जिल्लामा जाने आउने यात्रु समस्यामा परेका छन्। दसैँ मनाएर काठमाडौँ, नेपालगञ्ज, सुर्खेत, पोखरा लगायतका सहरमा अध्ययन गर्न जाने विद्यार्थी हुम्लामै अलपत्र परेका छन्। मुगुमा पनि टिकट नपाउँदा विद्यार्थी तथा पर्यटकहरू अल्पत्र परेका छन्। विमान कम्पनीले नियमित उडान नभर्ने गरेका कारण दुर्गमका नागरिकहरूलाई समस्या भइरहेको छ। चाडपर्व मानेर कर्मथलो फर्किने नागरिक र आन्तरिक पर्यटकहरूले डोल्पाको जुफाल विमानस्थलमा टिकट पाउन मुस्किल भएको छ। पहुँच भएकाहरूले मात्र हवाई टिकट छिटो पाउने गरेको भन्दै सामान्य यात्रु र सिकिस्त बिरामीहरूले समेत लामो समय कुर्नुपर्ने अवस्था रहेको यात्रुहरूले गुनासो गरेका छन्।
डोल्पामा पर्ने जुफाल एयरपोर्टमा वितरण गरिने जहाज टिकटमा पौजाला व्यक्तिको हालीमुहाली हुने गरेको पाइएको छ। जुफाल विमानस्थलमा दशैं मानेर कर्मथलो फर्किने सर्वसाधारणको भिड बढेसँगै तारा समिट एयरले वितरण गर्ने टिकटमा पाइलट, कर्मचारी र पौजाला व्यक्तिको नै प्रभाव हुने गरेको हो। एयरलाइन्सका कर्मचारी चिनेका प्रशासक, सांसद र मन्त्रीका मान्छेहरू एकै दिनमा उड्ने गरे पनि सर्वसाधारण नागरिक भने हप्तौंसम्म टिकट नपाएर एयरपोर्टमै अलपत्र पर्ने गरेका छन्। जुफाल एयरपोर्टबाट कर्मचारी र पाइलटका चिनेका मान्छे मात्रै उड्ने गरे पनि आफूहरू 3-4 दिनदेखि एयरलाइन्सका कार्यालय धाउँदा पनि टिकट नपाएको फोक्सुन्डो घुम्न आएका ललितपुरका अमन थापाले बताउनुभयो। एयरलाइन्सका कर्मचारीले सिकिस्त बिरामी उडाउन छोडेर पौजालाको सिफारिसमा आएकालाई मात्र उडाउने गरेको यात्रुहरूको गुनासो छ। आफू दमको बिरामी परेर उपचार गराउन सहर झर्नुपर्ने भए पनि टिकट नपाएर 3 दिनदेखि जुफाल एयरपोर्टको एक होटलमा बसेको काइके गाउँपालिकाका स्थानीय गजबुढाले बताउनुभयो। जुफाल एयरपोर्टमा कर्मचारीले टिकटको अभाव देखाएर पौजाला व्यक्तिलाई टिकट दिने गरेको दुनैका स्थानीय जितेन्द्र शाहीले बताउनुभयो।
एउटा मन्त्रीले फोन गर्यो भने 6-7वटा टिकट एकैचोटि पाएको अवस्था छ। बिहान आएर यहाँ मान्छे 20औं दिन 10औं दिन बसेर होटलमा पैसा सिद्धाइसकेको छ। अहिले उनीहरू आफ्नो घरमा पुग्नलाई गाह्रो अवस्था भइसकेको छ।
त्यो कसले हेर्ने भने?
एयरलाइन्सले कार्यालयबाट टिकट नबाँडेर सिफारिसमा आएका व्यक्तिलाई घर, होटल, बाटोघाटोमै टिकट बाँड्दा सर्वसाधारण नागरिक भने एयरपोर्टमै अलपत्र पर्ने गरेको साईको भनाइ छ। यता समिट एयर डोल्पाका प्रमुख पूर्णजङ साईले भने बिरामी र सर्वसाधारणलाई प्राथमिकतामा राखेर टिकट बाँडिएको दावी गर्नुभयो।
सबैलाई उडाउन सकिया छैन। अनि नेपाल एयरलाइन्स अनि तारा एयरलाइन्स जस्तै सब एक्स्ट्रा फ्लाइट थप्न पाए यात्रुहरूलाई अलि सहज हुन्थ्यो कि। बिमारीहरू त मान्छे झारेर पनि हाल्छौँ, बिमारीलाई हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ।
डोल्पालीका लागि भरपर्दो यातायातको साधन हवाई यातायात नै भएकाले निजी एयरलाइन्सले उडान थप गर्नुको साथै लामो समयदेखि बन्द नेपाल एयरलाइन्सलाई उडान सुरु गर्न माग गरिएको छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा।
हवाई यातायात दुर्गमका नागरिकको यात्राको पहिलो विकल्प मानिन्छ, तर अप्ठ्यारो परेको बेला सहजै रूपमा हवाई टिकट नपाउँदा नागरिकले दुःख भोग्नु परेको छ। पहुँचका भरमा टिकट दिइने गुनासो हटाउन र सबै नागरिकको सहज पहुँच पुर्याउन के गर्नु पर्ला भनेर आज हामीले डोल्पाका स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
काठमाडौँ मेरो अफिस जानलाई टिकट चाहियो भनेर मैले जुफालमा एक हप्ता जति प्रयास गरिसकेँ, टिकट नपाइरहेको अवस्था छ। अब यही अवस्था रहिरह्यो भने भोलि पर्सितिर गाडीको यात्रा तय गर्न तयार भएको अवस्था छ। यसका मान्छेहरूले कतिखेर अफिस खोल्नुहुन्छ बन्द गर्नुहुन्छ त्यो खासै त्यति प्रष्ट रूपमा देखिएको छैन। कहिलेकाहीँ बिहान प्लेन उड्दाखेरि हल्का एकछिन खुले जस्तो देखिन्छ, गएर सोद्धाखेरि रिटर्न टिकट काट्नु भएको छ, यहाँ टुरिस्टहरू हुनुहुन्छ भन्नुहुन्छ, यथार्थमा के छ छर्लङ्ग हामीले बुझ्नै पाएको अवस्था छैन, देख्न पनि सकेको अवस्था छैन।
सर्वसाधारणको लागि बोलिदिने ठाउँ छैन, जहाँ सर्वसाधारणले त्यो टिकट काउन्टरसम्म, एयरलाइन्सको काउन्टरसम्म गएर चाहिँ लिन सक्ने स्थिति छैन। त्यसकारण त्यो कहिले अन्त्य हुन्छ त? कर्णालीले कहिले नेपाल सरकारले उडाउने जहाज, सहुलियतमा उडाउने जहाज चढ्न पाउने र भइरहेको उडानबाट पनि सहजै रूपमा कसैसँग फोन नगरिकन सिधै टिकट काउन्टरबाटै गएर अथवा चाहिँ एयरलाइन्सको कार्यालयबाटै गएर लिन पाउने कहिले त? त्यस कारणले यो समस्या भनेको चाहिँ अहिले ठ्याक्कै यहाँ डोल्पाको मात्रै नभएर, डोल्पाबाट उडाउने कार्यालयको मात्रै नभएर यो काठमाडौँबाटै भएको सिन्डिकेट जबसम्म अन्त्य हुँदैन तबसम्म यहाँको कानुन निकायले त्यसलाई चाहिँ के भन्छ त्यसलाई अलिकति दबाबका साथ राखेन र त्यसलाई कार्यान्वयन गर्न दिएन भनेपछि पब्लिकले सहजै टिकट पाउँदैन।
जो एयरलाइन्समा जो प्लेनको टिकटको लागि एकदम हुल बढिरहेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ एयरलाइन्सबाट नै अब टिकट वितरण गर्नुपर्छ र टिकट वितरण गर्दाखेरि पनि एयरलाइन्सको अफिसबाट नै वितरण हुनुपर्छ। व्यक्ति व्यक्तिको गोजीबाट र फोनको भरमा र पावरको भरमा चाहिँ टिकट वितरण हुनुपर्छ जस्तो लाग्दैन। यसो गरेपछि सर्वसाधारणले चाहिँ अझै धेरै दुःख पाइराखेका छन् र पाउँछन् पनि जस्तो लाग्छ।
अब तिनीहरू चाहिँ अब अलिकति नजिक भएको मान्छे होइन, नजिक भएको मान्छे चाहिँ अलि यो एयरलाइन्सको कर्मचारीको नजिक भएको मान्छे र अनि तिनीहरूले मात्रै टिकट पाउँछ। अनि अरूले चाहिँ पाउनु, अरूले चाहिँ त्यति पाउने सम्भव छैन होइन। त्यही हो, अहिले आइरहेको पर्यटक, नेपाली पर्यटकले पनि, आन्तरिक पर्यटकले पनि अब टिकट नपाउने जस्तो देखिरहेछ। त्यही भएर चाहिँ धेरै टिकटको लागि धेरै समस्या छ।
पैदल बाटोबाट जुन सडक निर्माण भइरहेछ, सडक निर्माणबाट बेली ब्रिज तत्काल निर्माण भइदिएको भए यी समस्या पनि केही हट्ने थियो। सम्बन्धित निकायमा स्थानीय तह, जनप्रतिनिधि, हाम्रा राजनीतिक दलहरू, जिल्ला प्रशासनदेखि लिएर सम्पूर्णले त्यो निकायमा पनि ध्यान दिनुपर्ने हो। पहिलो प्राथमिकता बिरामीलाई दिनुपर्छ।
दार्चुलाको दुर्गम भेगमा विभिन्न समयमा भएको प्राकृतिक विपत्तिका कारण आफन्त गुमाएका परिवारको बिचल्ली भएको छ। बाढी र पहिरोका कारण अभिभावक गुमाएका परिवारका बालबालिकालाई सहयोग गरिदिन सरकारसँग स्थानीयले माग गरेका छन्।
2078 साल भाद्र महिनाको 13 गते राति घट्ट पिस्न गएका दुहु गाउँपालिका वडा नम्बर 3 निजाङका दुई सहोदर दाजुभाइ शेरसिंह र हरकसिंह कार्कीलाई निजाङगाड खोलामा आएको बाढीले बेपत्ता बनायो। घरमा कमाउने र बालबच्चाको पालनपोषण गर्ने घरमुली नै नभएपछि उनीहरूले गर्ने काम पनि विमला र बसन्तीको जिम्मामा परेपछि पीडित परिवारको अवस्था झन नाजुक बनेको छ। बसन्ती कार्कीका 6वटा छोरी, एक छोरा र आफू गरी 7 जनाको परिवार छ। त्यस्तै विमला कार्कीका एक छोरी, एक छोरा, आफू र सासु आमा गरी 4 जनाको परिवार पाल्नु परेको छ।
घर पनि भत्केको छ, अर्काको परिवारमा शरण लिएर बसेका छौँ, अहिलेसम्म सरकारबाट केही पाइएको छैन, विमलाले पीडा व्यक्त गर्नुभयो।
सर, हम त बुझ्दै नै सकेका छौँ। अब सरकारले यो कति पैसा हालिदिने हो भनिरहेको थियो, कति हालिदिने भएछ, के भएछ त्यो बुझ्दै सकेको छैन सर। त्यो घरले झप्किया छ सर। अब एकतिर धुरी टुटिया छ, चाया कमाइ सिन्जा सोसिना जो हो नाइ त्यो अर्काका अर्काका घर जाए सुतेका छौँ। बच्चा कोही बजार छन्, कोही घर छन्, त्यसै बितिया छन्। भट्कै नै सर, त्यो घरले झप्किसकिया छन्।
श्रीमानले मजदुरी गरेर परिवार पाल्नु भएको थियो, अब त्यो आशा पनि टुट्यो। छोराछोरी पाल्न तथा जीवन बिताउन सरकारले जागिरको व्यवस्था गरिदिए हुन्थ्यो, बसन्तीले भन्नुभयो।
मलाई सानोतिनो भए पनि एउटा सरकारले मलाई सानोतिनो भए पनि बच्चा पाल्न, जीविकोपार्जन गर्नको लागि एउटा सामान्य भए पनि मलाई परिचरमा पनि राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गृह जिल्लाको भ्रमणमा रहेका नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्नाले बाढीबाट प्रभावितहरूलाई नगद राहत वितरण गर्नुभयो। राहत लिन मन्त्री कहाँ पुगेका मृतकका परिवारले मन्त्रीसँग पनि आफूहरूको समस्या बुझिदिन अनुरोध गरेका छन्। आफ्नो तर्फबाट हुने सहयोग गर्न आफू तयार रहेको र सरकारसँग पनि पीडितका समस्यालाई जोडतोडका साथ राख्ने पूर्व मन्त्री ठगुन्नाले पीडित परिवारलाई आश्वासन दिनुभएको छ।
आफ्नो घरबाट परिवारको सदस्य गुमाएको छ, उहाँहरूलाई ठुलो पीडा भएको छ। उहाँहरूको पीडामा आगामी दिनमा हामी सक्दो सहयोग गर्नेछौँ। बाढी पीडित जसको घर क्षति भएको छ उनीहरूको घर निर्माण केन्द्रीय सरकारले गर्ने हामीले नियमावली बनाएका छौँ।
राज्यको उत्तरदायित्व तब झल्किन्छ जब पीडामा परेका जनताहरूलाई राज्यले उचित सेवा सुविधा र उनीहरूको गाँसबास कबाससम्मको आधारभूत आवश्यकता पूरा गरिदियोस्। नेपाल टेलिभिजनका लागि कृष्ण धामी, दार्चुला।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो बेमौसमी वर्षाले आएको बाढी र पहिरोमा परी सुदूरपश्चिम प्रदेशमा हालसम्म 36 जनाको मृत्यु भएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अनुसार 20 जना अझै बेपत्ता छन्। डोटीमा 3 दिनको विपदले 16 जनाको ज्यान लिएको छ। 12 जना विपदमा घाइते भएका छन्, जसमा 2 जना गम्भीर घाइते अवस्थामा छन्। 1 जना अझै बेपत्ता रहेको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका केशवराज जोशीले जानकारी दिनुभएको छ। सरकारले विकासका नाममा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी चलाइएको डोजरका कारण नै क्षति भएको दिपायल सिलगढी नगरपालिका 2 का स्थानीय नैन्य सिंह कठायतले बताउनु भएको छ। पछिल्लो समय भइरहेको अनावृष्टि र अतिवृष्टिको मूल कारण जलवायु परिवर्तन भएकाले सरकारले यसतर्फ ध्यान दिन आवश्यक रहेको जलवायु परिवर्तनका क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका पल्लव राज नेपालले बताउनु भएको छ।
बर्सात हुने अथवा चाहिँ यो मनसुनको अवस्थामा चाहिँ वर्षा नभइदिने अनि एकैचोटि हेभी रेन हुने यस्ता किसिमले समस्या पारेको हो र यसलाई करेक्सन गर्नुपर्ने अवस्था छ। सुरुदेखि नै अब हामीले हेर्नुपर्छ। जस्तो।
डडेलधुरामा वर्षाको कारण अवरुद्ध सडक खुलाउन स्थानीय पालिकाहरूले प्रयास जारी राखेका छन्। गन्यापधुरा, अजय मेरू, नवदुर्गा, भागेश्वर, आलितान गाउँपालिका सहित अमरगढी र परशुराम नगरपालिकाको ग्रामीण सडकहरू अवरुद्ध छन्। केही अवरुद्ध सडक अहिले भने आंशिक रूपमा भए पनि सञ्चालनमा आएको पालिकाहरूले बताएका छन्। रुवाखोला रेल धनढुङ्गा बडाल जनगलस्पा कैल्पा माण्डौ सडकमा एकैसाथ 4 वटा डोजर प्रयोग गरिएको गन्यापधुरा गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लले जानकारी दिनुभएको छ। अजयमेरू गाउँपालिकाले पनि उग्रतारा, मेलौली, भलकुडा, चिपुर, बगरकोट देवल सडक सञ्चालन गर्न काम सुरु गरिसकेको जनाएको छ। गाउँपालिकाको अध्यक्ष उमेश प्रसाद भट्टले वर्षाको कारण अवरुद्ध ग्रामीण सडक खुलाउन उच्च प्राथमिकता दिएको बताउनुभयो। नवदुर्गा, भागेश्वर र आलितान गाउँपालिकाले अवरुद्ध सडक सञ्चालन गरिरहेको जनाएका छन्। सदरमुकाम स्थित अमरगढी नगरपालिकाले पोखरा, तिलाडी, डकले, सल्लाघारी लगायतका अवरुद्ध सडक खुलाउन प्रयास गरिरहेको बताएको छ।
प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले पनि बाढी पहिरोका कारण अवरुद्ध सडक खुलाउन तथा राहत वितरणमा पालिकाहरूलाई आग्रह गरिएको बताउनु भएको छ। सरकारले बेमौसमी वर्षाको कारण आएको बाढी तथा डुबानबाट धान बालीमा भएको क्षतिको अध्ययन गर्न गठन गरेको कार्यदलले काम सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषदको बैठकले गृह मन्त्रालयको सचिवको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदललाई 3 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। गठित कार्यदलमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सचिव, उद्योग वाणिज्य मन्त्रालयका सचिव, सङ्घीय मामिला तथा सामान्य मन्त्रालयका सचिव र राष्ट्रिय योजना आयोगका सचिव सदस्य रहेका छन्। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनले वातावरणमा प्रदूषण फैलाएको विभिन्न अध्ययनहरूले देखाएको छ। प्रदूषणलाई नियन्त्रण गर्न लुम्बिनी प्रदेशको दाङमा डिजल र पेट्रोलबाट सञ्चालन हुने सवारी साधनको प्रदूषण मापन सुरु गरिएको छ।
दाङमा डिजल र पेट्रोलबाट चल्ने सवारी साधनको प्रदूषण मापन सुरु गरिएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागले जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङ, यातायात व्यवस्था कार्यालयको सहकार्यमा सवारी साधनले गर्ने प्रदूषण मापन सुरु गरेको हो। सवारी साधनको धुवाँबाट वातावरण प्रदूषण बढेकाले प्रदूषण रोकथामका लागि काठमाडौँ बाहिर पनि सवारी साधनको प्रदूषण मापन सुरु गरिएको वातावरण विभागका मेकानिकल इन्जिनियर विजय अधिकारीले बताउनुभयो।
वातावरण प्रदूषणमा सवारी साधनको पनि लगभग 50% भूमिका छ र त्यो कारणले गर्दा मापदण्डभित्र नभएका सवारी साधनहरूलाई हरियो स्टिकर अनिवार्य लागू गर्ने र स्वच्छ वातावरण बनाउने अभियान अन्तर्गत यो कार्यक्रम भइरहेको।
वातावरण विभागले लुम्बिनी प्रदेशबाट प्रदूषण मापन सुरु गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङमा कुल 53वटा सवारी साधनमध्ये डिजलबाट सञ्चालन भएका 27वटा सवारी साधनको प्रदूषण मापन गर्दा 12वटा गाडी पास र 15वटा गाडी फेल भएका छन्। पेट्रोलबाट सञ्चालन हुने 26वटा सवारी साधनको प्रदूषण मापन गर्दा 25वटा गाडी पास र एउटा गाडी फेल भएको वातावरण विभागले जनाएको छ। सवारी साधनलाई प्रदूषण प्रमाणपत्र बापत हरियो स्टिकर टाँस गर्ने गरिन्छ। विभागले लुम्बिनी प्रदेशको भालुबाङपछि अब अन्य प्रदेशमा पनि प्रदूषण मापन गरिने जनाएको छ। बढ्दो प्रदूषण रोक्न यातायात व्यवस्था सेवा कार्यालय भालुबाङले जिल्लामा प्रदूषण जाँच गर्नका लागि चाहिने मेसिन नभएको बताएको छ। निकट भविष्यमा मेसिन ल्याउन प्रयास थालेको यातायात व्यवस्था सेवा कार्यालय भालुबाङका मेकानिकल इन्जिनियर भरत कुमार कार्कीले जानकारी दिनुभयो।
पेट्रोल गाडीहरू त एउटा मात्र फेल भएको देखियो, डिजेल गाडीहरू चाहिँ धेरै फेल भएको देखियो। अब यसको लागि हामीले क्रिम स्टिकर सहितको भालुवाङ राजधानी भएको कारणले हामीले चाहिँ अब यातायात व्यवस्था मन्त्रालय बुटोलमा गएर हामीले यो कुराहरू राखेर हामीले मेसिन चाहिँ तत्कालभन्दा तत्काल चाहिँ हामीलाई चाहियो भनेर हामीले चाहिँ माग गर्नेछौँ।
नेपाल सरकारले थालनी गरेको सवारी साधन प्रदूषण मापन गर्ने काम कमै मात्र हुँदा यसले वातावरणमा प्रतिकूल असर पारिरहेको हुन्छ। वातावरण प्रदूषण मापनमा फेल हुने सवारी साधनलाई पहिलो पटक सम्झाइ बुझाइ छोडिएको छ। दोस्रो पटक पुनः फेल भए यातायात व्यवस्था कार्यालयले निर्धारण गरेको नियमअनुसार कारबाही प्रक्रिया अगाडि बढाइनेछ। सवारी साधनबाट हुने प्रदूषण नियन्त्रण गर्न यातायात व्यवसायी, यातायात समिति लगायत सरकार राख्ने सरकारी निकाय गम्भीर हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सामुदायिक विद्यालयका शिक्षकको पदपूर्ति र अध्यापन अनुमति पत्रका विषयमा देखिएका प्रक्रियागत बाधा हटाउन सरकारले शिक्षक सेवा आयोगको नियमावली संशोधन प्रक्रिया अगाडि बढाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलका अनुसार मन्त्री परिषदको बैठकबाट नियमावली संशोधनको प्रस्ताव थप परामर्शका लागि सम्बन्धित समितिमा पठाइएको छ। आयोगको नियमावली संशोधन भएसँगै रिक्त शिक्षक पदपूर्तिका लागि विज्ञापन खुल्नेछ। आयोगले 6 महिना अघि नै शिक्षक सेवा नियमावली समेत संशोधनका लागि मन्त्री परिषदमा प्रस्ताव गरेको थियो। शिक्षा मन्त्री नियुक्त नहुँदा नियमावली संशोधन प्रक्रिया अगाडि बढ्न सकेको थिएन। नियमावली संशोधन भएसँगै 17,000 शिक्षकको दरबन्दी खुलाउने बाटो खुला हुने भएको छ। यातायात व्यवस्था विभागले आजदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन खुला गरेको छ। गत वैशाख 15 गतेदेखि गरिएको निषेधाज्ञाको कारण रोकिएको नयाँ आवेदन 6 महिनापछि आजदेखि खुला भएको हो। विभागले लाइसेन्सको आवेदन अनलाइन मार्फत दिन सकिने व्यवस्था मिलाएको छ। त्यसका लागि विभागको वेबसाइटमा गएर फारम भर्नुपर्नेछ। यसअघि पुराना 7 लाख आवेदकको ट्रायल सकेपछि मात्रै नयाँ लाइसेन्स आवेदन खुलाउने विभागले बताएको थियो। तर चौतर्फी दबाव बढेपछि पुरानो ट्रायल नसकी नयाँ आवेदन खुला गर्नु परेको हो।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 666 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9771 जनाको PCR परीक्षण गर्दा 569 जना र 2249 जनाको एन्टिजेन परीक्षण गर्दा 97 जना गरी 666 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 622 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 10,296 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो मानवीय सङ्कट उत्पन्न भएको छ। तालिबानमा सत्ता कब्जा भएसँगै अन्तर्राष्ट्रिय सहयोग रोकिएकाले अफगानिस्तानमा मानवीय सङ्कट उत्पन्न भएको हो। विश्वका प्रमुख दाता राष्ट्रले तालिबानी सत्तासँग कस्तो सम्बन्ध राख्ने भन्ने स्पष्ट नपारेकाले पनि अफगानिस्तानमा खाद्यान्न, औषधि लगायतका अत्यावश्यक सामग्रीको अभाव भएको छ। विश्व खाद्य कार्यक्रमले यो हिउँदमा अफगानिस्तानमा भोकमरीको ठूलो समस्या देखिने बताएको छ। यस्तै 5 वर्ष मुनिका झण्डै 32 लाख बालबालिका कुपोषणको शिकार हुन सक्ने बताइएको छ। तत्काल पर्याप्त खाद्यान्न र औषधि उपचार नपाए करिब 10 लाख बालबालिकाको मृत्युसम्म हुन सक्ने WFP को चेतावनी रहेको छ। चरम सङ्कट उत्पन्न भएपछि अभावले ग्रस्त परिवारले आफ्ना छोराछोरी बिक्री गरिरहेका खबरहरू सार्वजनिक भइरहेका छन्। सुडानमा सैन्य कुको विरोधमा भएको प्रदर्शनका क्रममा सेनाले गोली चलाउँदा मृत्यु हुनेको संख्या 10 पुगेको छ। 140 जना भन्दा धेरै घाइते भएका छन्। केही प्रदर्शनकारीलाई सेनाले पक्राउ गरेको छ। हिजो प्रधानमन्त्री अब्दुल्लाह हामदोक सहित केही मन्त्री र मन्त्री परिषदका एक सदस्यलाई पनि सेनाले हिरासतमा लिएपछि सुडानमा विरोध प्रदर्शन भएको थियो। सुडानसँगै सैन्य कुको विश्वभर निन्दा भएको छ। अमेरिकाले केही आर्थिक सहयोग समेत रोकेको छ। यसैबीच सरकार विघटन गर्दै सङ्कटकालको घोषणा गरेको सेनाले 2023 को जुलाईमा चुनाव गर्ने घोषणा पनि गरेको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ। आज 78.82 अङ्कले बढेर 2751.07 बिन्दुमा पुगेको छ। आज 221 कम्पनीका 1,14,86,000 कित्ता सेयर 6 अर्ब 31 करोड रुपियाँमा कारोबार भएको छ। आज कारोबार रकम बढेर 6 अर्ब रुपैयाँ पुगेको छ। आज 7वटा कम्पनीको सेयर 10%ले बढेको छ। साना किसान विकास बैंक कम्पनीको सेयर भने सबैभन्दा धेरै 2%ले घटेको छ। अब खेलकुद समाचार। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत भर्खरै सकिएको आजको पहिलो खेलमा दक्षिण अफ्रिका विजयी भएको छ। दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 8 विकेटले पराजित गरेको हो। समूह 1मा रहेको दक्षिण अफ्रिका र वेस्ट इन्डिज पहिलो जितको खोजीमा रहेका थिए। पहिलो खेलमा दक्षिण अफ्रिका अस्ट्रेलियासँग 5 विकेटले पराजित भएको थियो। वेस्ट इन्डिजलाई इङ्ल्यान्डले 6 विकेटले हराएको थियो। यस्तै आजै हुने दोस्रो खेलमा पाकिस्तानले इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। पाकिस्तान र न्युजिल्यान्ड बीचको खेल अहिले 7:45 बजे सुरु हुनेछ। पाकिस्तान लगातार दोस्रो जित निकाल्ने योजनामा रहेको छ। पाकिस्तानले पहिलो खेलमा भारतलाई 10 विकेटले हराएको थियो। अब मौसम।
आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही तराईका भूभागमा आंशिक बदली रहेको छ। यस्तै आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागहरूमा आंशिक बदली रहने सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीका हिमाली जिल्लाका सामान्य नागरिकले हवाई टिकट पाउन सकेनन्। पहुँच हुनेहरूको प्रभाव रहेको यात्रुको गुनासो, सम्बन्धित निकाय भनी मौन। बाढी र पहिरोमा परे सुदूरपश्चिम प्रदेशमा 36 जनाको मृत्यु, अझै 20 जना बेपत्ता। अवरुद्ध सडक खुलाउन डडेलधुराका स्थानीय तह सक्रिय। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण वातावरण प्रदूषण बढ्दै, दाङमा डिजल र पेट्रोलबाट चल्ने सवारी साधनको प्रदूषण मापन। तालिबानको सत्ता कब्जापछि अफगानमा विश्वकै ठूलो मानवीय सङ्कट, खाद्यान्नको चरम अभाव, अफगानीहरू सन्तान बेच्न बाध्य। र विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 8 विकेटले हरायो। दोस्रो जितको लक्ष्य सहित पाकिस्तानले आजै न्युजिल्यान्डको सामना गर्ने। अवश्य अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।